नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसामा यस्ता विशेष केही तीन चारवटा मैले सपना को फल लिएर आएको छु, जुन तपाईलाई यस्ता सपना देख्नुभयो भने तपाईँको जीवनमा चार चाँद छाउनेछ, सौभाग्यशाली तपाईँ बन्नुहुनेछ। विशेष सपना छन्, अत्यन्तै ध्यान दिएर सुन्नुहोला, अत्यन्तै महत्त्वपूर्ण जानकारी छन्। यदि सपनामा तपाईँले कलम देख्नुहुन्छ भने विशेष विशेष तपाईँलाई धन, विद्या एउटा ज्ञान प्राप्ति हुनेछ। कुनै पद पुरस्कार तपाईँले पाउन सक्नुहुन्छ। कवि साहित्यकार हुनुहुन्छ, लेखक राइटर क्षेत्रमा हुनुहुन्छ, कुनै इन्जिनियरिङ सिभिल इन्जिनियरिङ क्षेत्रमा, चित्रकार पेन्टिङ क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै मालामाल बनाइदिन सक्ने खालको एउटा खुसी, सफलता, उमङ्ग दिन सक्ने खालको एउटा महान सरस्वतीको वरदानै तपाईँले प्राप्त गर्न सक्ने खालको एउटा सङ्केत तपाईँले पाउनुहुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अवश्य पनि तपाईँ फर्स्ट या सेकेन्ड या कुनै कुनै एउटा ऐतिहासिक नाम कमाउन सक्ने एउटा पुरस्कारको अधिकारी तपाईँ बन्न सक्नुहुन्छ। सपनामा कलम देख्नु, राम्रो राइटिङ लेख्दै हुनुहुन्छ भने अत्यन्तै कापी किताब कलम पुस्तक देख्नु अत्यन्तै राम्रो मानिएको छ भने साथसाथमा तपाईँले कलमदानी देख्नुहुन्छ, कलम राख्ने देख्नुहुन्छ भने तपाईँले या युवा हुनुहुन्छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ भने मनपसन्दको, आफूले चाहेको, आफूले खोजेको एउटा तपाईँको प्रेम विवाह पनि हुनसक्छ या प्रेम विवाह नै नभए पनि अरेन्ज म्यारेज भए पनि तपाईँलाई जीवनमा अत्यन्तै सुख शान्ति समृद्धि दिन सक्ने खालको यस्तो एउटा तपाईँको जीवनसाथी, लाइफ पार्टनर तपाईँले पाउन सक्नुहुनेछ। र सपनामा तपाईँले उल्टी गरेको, वमन गरेको देख्नुहुन्छ भने पनि तपाईँभित्रका खराब नकारात्मक तत्त्वहरू, नकारात्मक बानीहरू या त्यस्ता बिमारी नराम्रा तत्त्वहरू, जति पनि नकारात्मक तत्त्वहरू छन् ती सबै कुराहरू हटेर, खराब बानीहरू हटेर तपाईँलाई सकारात्मक मार्गमा, धार्मिक मार्गमा या अत्यन्तै ऊर्जा र सशक्त शक्तिशाली बनेर तपाईँ अगाडि बढ्ने जीवनमा खुसी र सुख सफलता प्राप्तिको सङ्केत तपाईँले पाउनुहुनेछ। राम्रा राम्रा मान्छेहरूको तपाईँलाई साथ सपोर्ट मिल्छ। तपाईँका खराब बानी, खराब नकारात्मक त्यस्ता कुनै पनि तत्त्वहरू छन् भने सबै कुरा हटेर जाने खालको सङ्केत हो। सपनामा उल्टी अथवा वमन गरेको देख्नु अत्यन्तै राम्रो मानिएको छ भने त्यस्तै गरेर तपाईँले सपनामा कान देख्नुहुन्छ भने पनि अत्यन्तै सुशील, अत्यन्तै सेवा गर्ने या तपाईँ यस्तै पत्नी या स्त्री या त्यस्तो महिलाको साथ सपोर्ट तपाईँले पाउन सक्नुहुनेछ। अत्यन्तै राम्रो सङ्केत हो तपाईँले सपनामा कान देख्नु। र त्यस्तै गरेर सपनामा तपाईँले कुनै किला, कुनै दुर्ग त्यस्तो खालको देख्नुहुन्छ भने तपाईँ जस्तै असहाय अवस्थामा हुनुहुन्छ, जहाँ अनुकुनारीमा तपाईँ अरण्य देशमा हुनुहुन्छ भने पनि तपाईँको यस्ता सुरक्षित खालका माहौल बन्नेछन्, यस्ता सुरक्षा गर्न सक्ने, तपाईँलाई साथ सपोर्ट दिन सक्ने खालका यस्ता कुनै न कुनै खालका तपाईँको यस्ता सपोर्टहरू तपाईँका जहाँ जहाँ गयो त्यहीँ त्यहीँ तपाईँले आफूलाई साथ दिने मनमुटुहरू पाउन सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा सपनामा कान देख्नु पनि राम्रो, तपाईँले उल्टी गरेको देख्नु पनि अत्यन्तै राम्रो र सपनामा कापी किताब कलम पुस्तक यस्ता लेखनी देख्नुलाई पनि अत्यन्तै राम्रो सौभाग्यशालीको सङ्केत मानिएको छ। हवस् त, धन्यवाद। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसामा यस्ता विशेष केही तीन चारवटा मैले सपना को फल लिएर आएको छु, जुन तपाईलाई यस्ता सपना देख्नुभयो भने तपाईँको जीवनमा चार चाँद छाउनेछ, सौभाग्यशाली तपाईँ बन्नुहुनेछ। विशेष सपना छन्, अत्यन्तै ध्यान दिएर सुन्नुहोला, अत्यन्तै महत्त्वपूर्ण जानकारी छन्। यदि सपनामा तपाईँले कलम देख्नुहुन्छ भने विशेष विशेष तपाईँलाई धन, विद्या एउटा ज्ञान प्राप्ति हुनेछ। कुनै पद पुरस्कार तपाईँले पाउन सक्नुहुन्छ। कवि साहित्यकार हुनुहुन्छ, लेखक राइटर क्षेत्रमा हुनुहुन्छ, कुनै इन्जिनियरिङ सिभिल इन्जिनियरिङ क्षेत्रमा, चित्रकार पेन्टिङ क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै मालामाल बनाइदिन सक्ने खालको एउटा खुसी, सफलता, उमङ्ग दिन सक्ने खालको एउटा महान सरस्वतीको वरदानै तपाईँले प्राप्त गर्न सक्ने खालको एउटा सङ्केत तपाईँले पाउनुहुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अवश्य पनि तपाईँ फर्स्ट या सेकेन्ड या कुनै कुनै एउटा ऐतिहासिक नाम कमाउन सक्ने एउटा पुरस्कारको अधिकारी तपाईँ बन्न सक्नुहुन्छ। सपनामा कलम देख्नु, राम्रो राइटिङ लेख्दै हुनुहुन्छ भने अत्यन्तै कापी किताब कलम पुस्तक देख्नु अत्यन्तै राम्रो मानिएको छ भने साथसाथमा तपाईँले कलमदानी देख्नुहुन्छ, कलम राख्ने देख्नुहुन्छ भने तपाईँले या युवा हुनुहुन्छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ भने मनपसन्दको, आफूले चाहेको, आफूले खोजेको एउटा तपाईँको प्रेम विवाह पनि हुनसक्छ या प्रेम विवाह नै नभए पनि अरेन्ज म्यारेज भए पनि तपाईँलाई जीवनमा अत्यन्तै सुख शान्ति समृद्धि दिन सक्ने खालको यस्तो एउटा तपाईँको जीवनसाथी, लाइफ पार्टनर तपाईँले पाउन सक्नुहुनेछ। र सपनामा तपाईँले उल्टी गरेको, वमन गरेको देख्नुहुन्छ भने पनि तपाईँभित्रका खराब नकारात्मक तत्त्वहरू, नकारात्मक बानीहरू या त्यस्ता बिमारी नराम्रा तत्त्वहरू, जति पनि नकारात्मक तत्त्वहरू छन् ती सबै कुराहरू हटेर, खराब बानीहरू हटेर तपाईँलाई सकारात्मक मार्गमा, धार्मिक मार्गमा या अत्यन्तै ऊर्जा र सशक्त शक्तिशाली बनेर तपाईँ अगाडि बढ्ने जीवनमा खुसी र सुख सफलता प्राप्तिको सङ्केत तपाईँले पाउनुहुनेछ। राम्रा राम्रा मान्छेहरूको तपाईँलाई साथ सपोर्ट मिल्छ। तपाईँका खराब बानी, खराब नकारात्मक त्यस्ता कुनै पनि तत्त्वहरू छन् भने सबै कुरा हटेर जाने खालको सङ्केत हो। सपनामा उल्टी अथवा वमन गरेको देख्नु अत्यन्तै राम्रो मानिएको छ भने त्यस्तै गरेर तपाईँले सपनामा कान देख्नुहुन्छ भने पनि अत्यन्तै सुशील, अत्यन्तै सेवा गर्ने या तपाईँ यस्तै पत्नी या स्त्री या त्यस्तो महिलाको साथ सपोर्ट तपाईँले पाउन सक्नुहुनेछ। अत्यन्तै राम्रो सङ्केत हो तपाईँले सपनामा कान देख्नु। र त्यस्तै गरेर सपनामा तपाईँले कुनै किला, कुनै दुर्ग त्यस्तो खालको देख्नुहुन्छ भने तपाईँ जस्तै असहाय अवस्थामा हुनुहुन्छ, जहाँ अनुकुनारीमा तपाईँ अरण्य देशमा हुनुहुन्छ भने पनि तपाईँको यस्ता सुरक्षित खालका माहौल बन्नेछन्, यस्ता सुरक्षा गर्न सक्ने, तपाईँलाई साथ सपोर्ट दिन सक्ने खालका यस्ता कुनै न कुनै खालका तपाईँको यस्ता सपोर्टहरू तपाईँका जहाँ जहाँ गयो त्यहीँ त्यहीँ तपाईँले आफूलाई साथ दिने मनमुटुहरू पाउन सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा सपनामा कान देख्नु पनि राम्रो, तपाईँले उल्टी गरेको देख्नु पनि अत्यन्तै राम्रो र सपनामा कापी, किताब, कलम, पुस्तक यस्ता लेखनी देख्नुलाई पनि अत्यन्तै राम्रो सौभाग्यशालीको सङ्केत मानिएको छ। हवस् त, धन्यवाद।